सबभन्दा फर्स्टमा के भनेको छ भने सुरु गरौँ है, गरौँ ल, ध्यान अन्त हुनु भएन है साथीहरू, यतै ध्यान दिनु होला ल। यहाँ चाहिँ के भनेको छ भने गोसेनेन कारा नानी नानी, यहाँ चाहिँ तपाईँको चाहिँ भन्ने कुरा छ सान्जेन निहाको न ओखाएसी देश भन्ने कुरा गरेको छ है। ओखाएसी भनेको चाहिँ त्यसको तपाईँको रिटर्न भन्ने कुरा क्या, ओखाएसी देश भन्ने कुरा गरेको छ भने आतो कोचिरा वा उचिनो स्टाम्पु कादो भन्ने कुरा छ। भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यहाँको भन्नु खोजेको, उची भनेको घरको होइन है, यहाँको तपाईँको चाहिँ स्ट्याम्प कार्ड हो भन्ने कुरा गरेको छ। नि नारीमास जिखाइ ओमोची कुदासाई रे, जिखाइ भनेको नेक्स्ट टाइम, नेक्स्ट पटक भन्ने कुरा, अर्को पटक भन्ने कुरा है। स्टाम्पुका जिउको तामारुतो भनेको चाहिँ को भनेको पटक भन्नु खोजेको क्या, 10 पटक तपाईँले चाहिँ स्ट्याम्प लगाउनु भयो भने चाहिँ गोयाको एनबिकिनी नारीमास भनेको चाहिँ के त 500 रुपियाँ चाहिँ तपाईँलाई छुट हुन्छ भन्ने कुरा गरेको छ। अब यहाँनिर के हुन्छ भने वाकारीमास्ता मात्रै भनेको छ तल है त, त्यो माथिको खाली ठाउँमा हामीले के राख्दा ठिक हुन्छ त, यहाँ तल अप्सन छ। एक नम्बरमा भनेको छ ओ आजुखारी सिमास भन्ने कुरा गरेको छ। भनेको चाहिँ अब ओ आजुखारी सिमास भने के हो त मिनिङ, त्यो एउटा दे गोजाइमास भन्ने कुरा छ, इखागा देशोका भन्ने कुरा गरेको छ है त। अब यो मध्येबाट माथि के होला त भन्दाखेरि अलिकति सानो बनायो सबै देख्यो हो। यहाँ चाहिँ के भनेको छ भने गोसेनेन कारा नानी नानी दे गोजाइमास ओ आजुखारी सिमास र इखागा देशोका तिनवटा मध्येबाट एउटा मिल्नु पर्यो, त्यो मध्येबाट कुन चाहिँ मिल्छ हेरौँ है त। यहाँ चाहिँ तपाईँको चाहिँ 3200 रुपियाँ सान्जेन निहाको एन्नो ओखाइसी देश तपाईँलाई रिटर्न गर्नुपर्ने चाहिँ मैले 3000 के त 200 3200 चाहिँ रिटर्न गर्नुपर्ने हो भन्ने कुरा गरेको छ भने यो चाहिँ हाम्रो यहाँको स्ट्याम्प कार्ड हो। अर्को पटकबाट चाहिँ के गर्नुहोस् त बोकेर लिएर आउनुहोस् भन्ने कुरा छ है। भनेको चाहिँ तपाईँले त्यो कार्डमा अब यहाँबाट दिएको कार्डबाट चाहिँ तपाईँको चाहिँ 10 पटक स्ट्याम्प हान्यो भने चाहिँ 500 रुपियाँ तपाईँलाई छुट हुन्छ भन्ने कुरा गरेको छ। यो ओ आजुखारी सिमासको मिनिङ चाहिँ के हो भने यो चाहिँ कुनै पनि कुराहरू मैले लिएँ, मैले प्राप्त गरेँ भन्ने कुरामा चाहिँ ओ आजुखारी सिमास लाग्छ है। म लिन्छु तपाईँले जुन दिएको कुरालाई चाहिँ आफूले लिने कुरामा चाहिँ म ओ आजुखारी सिमास भन्ने कुरा हुन्छ भने दे गोजाइमास भनेको चाहिँ देशको पोलाइट फर्म हो है। गोजाइमास भनेको चाहिँ आरिमास हो भने यो दे गोजाइमास आयो भने चाहिँ तपाईँको देश भन्ने कुरा हुन्छ। गोसेन एन देश भन्न मिल्दैन अब यहाँनिर है, गोसेन एन कारा देश भन्न मिल्छ त मिल्दैन है। अर्को कुरा के भनेको छ इखागा देश सेउका भनेको चाहिँ लिनुहुन्छ कि भन्ने कुरा जस्तो हो। कस्तो लाग्छ तपाईँलाई भन्ने कुरामा चाहिँ इखागा देश सेउका भन्ने कुरा कसैलाई आफूले व्यक्त गरेको जुन विचारहरू इकेनहरू हुन्छ त्यो इकेनहरूलाई राम्रोसँग भनेपछि तपाईँलाई यो चाहिँ कस्तो लाग्यो भन्ने कुरामा चाहिँ इखागा देश सेउका भन्ने कुरा है। भने अब हाम्रो त्यो इखागा देश सेउका पनि युज हुन्छ त यसमा हुँदैन है त। के हुन्छ भन्दाखेरि ओ आजुखारी सिमास भन्ने कुरा हुने भयो। किन चाहिँ ओ आजुखारी सिमास भयो भन्दाखेरि यहाँ चाहिँ भनेको छ गोसेन एन कारा ओ आजुखारी सिमास भनेको चाहिँ तपाईँले दिनुभएको 5000 चाहिँ मैले एक्सेप्ट गरेर लिएर चाहिँ अब तपाईँलाई मैले कति दिनु पर्यो त भन्दाखेरि सान्जेन निहाको एन न ओखाएसी देश भने नि त होइन। रिटर्न चाहिँ तपाईँलाई म कति त 3200 दिन्छु भनेपछि अब 5000बाट चाहिँ उसले कति कटाउनु भयो त 1800 कटाएर चाहिँ 3200 चाहिँ उसलाई रिटर्न दिन्छ भन्ने कुरा छ है। भनेको उसले कतिको सामान किनेर केही कुरा के कति गरेर रहेछ त तपाईँको चाहिँ 1800को चाहिँ केही सामान अथवा केही काम गरेको रहेछ। ओके, त्यही भएर चाहिँ अब यसको चाहिँ ओ आजुखारी सिमास भनेको कुनै कुराहरू एक्सेप्ट गर्नु लिनु भन्ने कुरा बुझिन्छ है। ल यसको त्यही भएर चाहिँ यसको के भयो त ओ आजुखारी सिमास भयो है त। त्यसपछि हामी अर्को कुपनवालामा जान्छौँ है। कुपनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुपनमा चाहिँ जस्तै डबलवाला क्वेसन आउँछ तपाईँहरूलाई यसरी नै है। यो कुपन दिएर यो र यो तपाईँको चाहिँ क्वेसन हुन्छ, हामीले यो र योबाट छान्नु पर्यो। ओके, ल अब हेरौँ, अब यो पढौँ, पहिला फर्स्टमा यो पढौँ मजाले, यो बुझाइदिन्छु अनि त्यसपछि यसबाट कुन कुन अप्सन चाहिँ एन्सर हुन्छ त भन्ने कुरा हेरौँ है त। सबभन्दा फर्स्टमा चाहिँ यहाँ चाहिँ इन्फ्लुएन्जा नि के हो चुके हो भन्ने कुरा गरेको छ। भनेको चाहिँ इन्फ्लुएन्जामा चाहिँ, इन्फ्लुएन्जा भनेको चाहिँ इन्फ्लुएन्जामा चाहिँ के गरौँ त अलिकति ध्यान दिउँ, इन्फ्लुएन्जाबाट चाहिँ बच्नको लागि अलिक ध्यान दिउँ भन्ने कुरा हो है। अब यहाँनिर अर्को भनेको छ दोन्ना स्याउज्यौ भन्ने कुरा छ।
स्याउजो भनेको त मिनिङ तपाईहरुलाई पक्कै पनि थाहा नै छ है। स्याउजो भनेको के हो? लक्षण है नि त। लक्षण भनेको चाहिँ दोन्ना स्याउजो भनेको चाहिँ कस्तो लक्षण छ, कस्तो लक्षण चाहिँ देखिन्छ भनौँ न है। अनि यहाँनिर भनेको छ सान्ज्यू हाची दो इज्यो नो हात्सुनेत्सु भन्ने कुरा गरेको छ है। देखिराख्नु भयो होला। 38 डिग्री भन्दा माथि हात्सुनेत्सु भनेको चाहिँ ज्वरो है त। 38 डिग्री भन्दा ज्वरो तपाईँको चाहिँ माथि चाहिँ ज्वरो आउँछ भन्ने कुरा छ इन्फ्लुएन्जा भयो भने है। अर्को छ जेन्सिन नो दा, यो चाहिँ तपाईँको दारुसा भन्ने कुरा छ। दारुई हो, दारुई भनेको थकित भन्ने कुरा क्या है। जेन्मी भन्दा नि हुन्छ। यो जेन्सिन नो दारुसा भनेको चाहिँ अब तपाईँको चाहिँ पुरै शरीर थकित हुन्छ भन्ने कुरा गरेको छ त्यो इन्फ्लुएन्जा भयो भने। ओके, अर्को कुरा भनेको छ खानसेचु इतामी भन्ने कुरा छ। मैले हिजोको दिनमा पढाउँदाखेरि तपाईँहरूलाई भनेको पनि थिएँ, खानसेचु तपाईँको चाहिँ इतामी भनेको चाहिँ तपाईँको जोर्नीहरू दुख्नु, यस्तो जोर्नीहरू हुन्छ नि हातको जोर्नीहरूलाई दुख्नु भन्ने कुरालाई चाहिँ खानसेचु भन्छ। यो खानसेचु भनेको जोर्नी हो मिनिङ है। इतामी भनेको दुख्नु। अर्को भनेको छ सेकी नोदो नो इतामी भन्ने कुरा गरेको छ, खोकी लाग्नु, रुगा खोकी लाग्नु, र अर्को चाहिँ नोदो भन्ने घाँटीहरू दुख्नु भन्ने कुरा छ। अब तिनवटा लक्षण देखिँदो रहेछ इन्फ्लुएन्जा भयो भने। के हुँदो रहेछ, एउटा 38 डिग्री भन्दा माथिको ज्वरो आउँदो रहेछ, एउटा चाहिँ पुरै शरीर थकित हुन्छ र जोर्नीहरू दुख्छ भन्ने कुरा छ भने अर्को चाहिँ के त सेकी अनि तपाईँको चाहिँ नोदोहरू होइन घाँटीहरू चाहिँ दुख्छ भन्ने कुरा गरेको छ भने अब रुगाखोकी लाग्ने घाँटीहरू दुख्छ भन्ने कुरा छ। एउटा खाकारानाई र उचुसानाई भन्ने कुरा गरेको छ। यो भनेको चाहिँ सर्न नदिनु र फैलन नदिनु भन्ने कुरा हो। भनेको चाहिँ यो इन्फ्लुएन्जाहरूलाई चाहिँ फैलिन नदिने र तपाईँको चाहिँ सर्न नदिने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ दुईटा पोइन्ट रहेछ है त। अलिकति तल यहाँ के भनेको छ पनि हेरौँ है त। यहाँ चाहिँ भनेको छ इन्फ्लुएन्जा नो योबो भनेको चाहिँ त्यसको रोकथाम है। योबो भनेको के हो? रोकथाम हो है। योबो नि वा मिन्ना नो खाकारानाई उचुसानाई त यो किमोची गा ताइसेजु देश रे भनेको चाहिँ इन्फ्लुएन्जा रोक्नका लागि, इन्फ्लुएन्जा रोग रोक्नका लागि चाहिँ सबैजनाले चाहिँ के त सर्न नदिने कुरा र फैलिन नदिने कुरा चाहिँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो फिलिङ्स क्या, हामीले चाहिँ इन्फ्लुएन्जालाई चाहिँ फैलिन दिनु हुँदैन, सर्न दिनु हुँदैन भन्ने फिलिङ्स चाहिँ लिनुपर्छ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्न खोजेको क्या है। भनेको चाहिँ अब सबैजनाले चाहिँ अब अस्ति नै कोभिड-19 तपाईँको चाहिँ होइन कोरोना भाइरस आउँदाखेरि पनि तपाईँको चाहिँ मास्क लगाउने, तपाईँको चाहिँ झन् कोठाभित्र छिर्दाखेरि चाहिँ तपाईँको सेनिटाइजरहरू लगाएर मात्र छिर्ने होइन, काहीँ हिँड्दाखेरि पनि एकदम सतर्कपूर्वक तपाईँको हिँड्ने भनेर भनेको थियो नि। हो त्यही कुरालाई चाहिँ सबैजनाले मानेर आफ्नो तरिकाले मास्क नलाइकन सेनिटाइजरहरू हातमा नदलिकन तपाईँको चाहिँ हिँड्यो भने चाहिँ उसलाई कोरोना भाइरस लाग्छ भन्ने कुरा चाहिँ जस्तै भयो भने त्यो कुरालाई चाहिँ सबैजनाले के गर्नु पर्यो भन्दाखेरि मास्क पनि लगाउनु पर्यो र तपाईँको चाहिँ के त सेनिटाइजरहरू लगाउने, त्यसबाट बच्नको लागि चाहिँ हामी मान्छेसँग सँगसँगै नहुने होइन, त्यस्ता कुरा महत्त्वपूर्ण भन्नु खोजेँ है। अब यहाँनिर अलिकति यहाँनिर तपाईँको चाहिँ भनिदिएको छ है। यहाँ चाहिँ भनेको छ टिआरआई भन्ने कुरा छ एउटा। अब रोकथाम गर्नका लागि चाहिँ हामीले हात राम्रोसँग धुनु पर्यो इन्फ्लुएन्जा नहुनका लागि। अर्को भनेको छ मासुकु भनेको मास्कहरू लगाउनु पर्यो र अर्को भनेको उगाई भन्ने कुरा छ। उगाई भनेको चाहिँ तपाईँको कुल्ला गर्नु भन्छ होइन, युसुगु पनि भन्छ। उगाई कुल्ला गर्नुलाई युसुगु भन्ने नि हुन्छ, यसको दही हो। यो उगाई भनेको पनि कुल्ला गर्नु भन्ने कुरा हो है त। अब यसमा के भनेको छ भन्दाखेरि युबी त युबी नो आइदा मादे भनेको चाहिँ औँला औँलाको बिचहरू भनौँ न होइन, मानौँ यस्तो बिचहरूमा चाहिँ कोमामे नि भने, कोमामे भनेको चाहिँ घोटेर भन्छ कि, घोटेर भनेको यस्तो औँलाहरूलाई चाहिँ मजाले घोटेर भन्ने कुरा क्या है, घोटेर। सिक्खारी त त्यो आरआईमा स्याउ भनेको चाहिँ राम्रोसँग के गरौँ त हात धौँ भन्ने कुरा छ। अर्को कुरा छ सेकिया कुस्यामीगा देतेइरो आइदा वा मासुको सिमास्यो भनेको चाहिँ रुगा खोकी लगाइरहेछ, खोकी लगाइरहेछ तपाईँलाई भने त्यस्तो बेलामा अथवा हाच्छिउहरू आइरहेछ, खोकीहरू लगाइरहेछ भने त्यस्तो बेलामा चाहिँ देतेइरु आइदा भनेको चाहिँ त्यो बिचमा भन्न खोजेँ, त्यो बिचमा चाहिँ तपाईँले के गर्नु पर्यो त मास्कहरू लगाउँ भन्ने कुरा गरेको छ है त। ओके, अर्को छ तपाईँको उगाई भन्ने कुरा। उगाई भनेको कुल्ला गर्नु हो नि त होइन, उगाई भनेको कुल्ला गर्नु। कुल्ला गर्नुमा यहाँ के भनेको छ भने सोतोदेरु साकिकारा अथवा तपाईँको चाहिँ यहाँ चाहिँ बाहिर निस्किनु भन्दा अगाडि भनौँ न हैन, बाहिर निस्किनुभन्दा अगाडि र तपाईँको चाहिँ बाहिरबाट भित्र आउनुभन्दा अगाडि चाहिँ हैन, ओताकुसिता भनौँ न हैन, आफ्नो घर फर्किने बेलामा भनौँ तोकी नादो वा त्यस्तो बेलामा चाहिँ भनेको चाहिँ आफू बाहिर निस्किने अघि र घरमा फर्किनुभन्दा अगाडि अथवा त्यो बेला फर्किने बेलामा चाहिँ सिक्खारी उगायो सिमास्यो भनेको चाहिँ राम्रोसँग पूर्ण रूपमा चाहिँ के गरौँ त कुल्ला गरौँ भन्ने कुरा गरेको छ है। अब यहाँनिर के भनेको छ भने है, यहाँ चाहिँ इन्फ्लुएन्जागा रिउको सुरुमा नि योगो सेसु हो चुकेमास्यो भनेको चाहिँ इन्फ्लुएन्जा चाहिँ फैलिनुभन्दा अगाडि हैन, फैलिनुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ योगो भनेको रोकथाम सेसु भनेको चाहिँ सुई भनौँ न हैन, सुई भन्छ इन्जेक्सन तपाईँको चाहिँ उकेमास्यो भनेको लगाउँ भन्न खोज्या। अब यति भएपछि अलिकति बुझेको जस्तो भयो होला। अब यति पढिसकेपछि अब यहाँ हामीले गर्न सक्छौँ। यहाँनिर 5 नम्बर र 6 नम्बरको क्वेसन छ, यतापट्टिको त अब एकपल्ट बुझाएपछि बुझिहाल्यो। अब एन्सर कुन कुन हुन्छ भन्ने कुरा हेरौँ। गोबानमा हेरौँ त, गोबान क्वेसन नम्बर गोमा के भनेको छ भने मन्दाई गोमा चाहिँ इन्फ्लुएन्जा नि नारानाई हो नि, इन्फ्लुएन्जा नहुनका लागि नानी हो सीता होगाई देशका के गर्दा ठिक हुन्छ भन्ने कुरा गरेको छ एउटा। अर्को छ मन्दाई रोकु इन्फ्लुएन्जा नि नातारा भनेको चाहिँ इन्फ्लुएन्जा भयो भने दो नारीमासका कस्तो लक्षण देखिन्छ अथवा के हुन्छ भन्ने कुरा छ। अब यहाँ भनेको छ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको यो हेरौँ, यदि इन्फ्लुएन्जा भए नहुनका लागि, इन्फ्लुएन्जा चाहिँ नहुनका लागि चाहिँ हामीले के गर्नुपर्छ, के गर्दा राम्रो भन्दाखेरि यहाँ चाहिँ सेकिया कुस्यामिगा देरुतोकी धाके मासुको सुरु भन्ने कुरा गरेको छ है। भनेको चाहिँ सेकीहरू अथवा हाच्छिउहरू अथवा खोकीहरू लाग्यो भने त्यो बिचमा हैन, त्यो बेलामा मात्रै तपाईँले चाहिँ मास्क लगाउनुहोस् भन्ने कुरा गरेको छ। त्यो कुरा नै उता भनेको छ। हेरौँ अरू पनि के के छ अप्सन। त्यो हो आराउतोकी वा सेकेन्ड हो यहाँ चाहिँ चुकेनाइ दे आराउ रे भनेको चाहिँ हात धुँदाखेरि चाहिँ साबुन भन्छ, सेकेन्ड भनेको चाहिँ साबुन भन्छ, साबुन नलगाइकन धुने भन्ने कुरा कहीँ भनेको छ त छैन। यो के गर्ने काट्ने भएन है। अर्को भनेको छ इएनी खाएतारा भनेको चाहिँ घरमा फर्किसकेपछि चाहिँ तपाईँको चाहिँ के त ते आराई तो उगाई हो सुरु भन्ने कुरा छ। भनेको चाहिँ तपाईँले चाहिँ घरमा फर्किसकेपछि चाहिँ के गर्ने भन्दाखेरि तपाईँको चाहिँ के गर्ने त उगाई गर्ने भन्ने कुरा गरेको छ। घर फर्केपछि चाहिँ फर्किने अब त्यो बेलामा चाहिँ तपाईँले उगाई गर्ने भनेको चाहिँ उगाई गर्ने भन्ने कुरा, कुल्ला गर्ने भन्ने कुरा है त एउटा। भनेपछि यो तिनवटा मध्येबाट चाहिँ यहाँनिर भनेको छ। अब यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ हेर्नु त, यहाँ चाहिँ भनेको छ सोतोदेरु साकिकारा भनेको चाहिँ तपाईँ चाहिँ बाहिर निस्किनुभन्दा यहाँ चाहिँ के भनेको छ भने बाहिर तपाईँ जानुभन्दा र घरमा आउने बेलामा भनौँ न होइन, फर्किने बेलामा चाहिँ त्यो बेलामा चाहिँ आदि इत्यादि बेलामा चाहिँ तपाईँले चाहिँ उगाई गरौँ भन्ने कुरा गरेको छ भने। अनि अर्को कुरा के भनेको छ भने त सेकिया कुस्यामी गा देतेइरु आइदा वा भनेको चाहिँ आइरहेको बेलामा हाच्छिउँ अथवा तपाईँको चाहिँ के त हाच्छिउँ अथवा तपाईँको चाहिँ के त जुन तपाईँको चाहिँ जुन खोकीहरू लागिरहेको त्यो बिचमा भनेको छ नि त आइदा वा मासुको सिमासो भन्ने कुरा गरेको छ, मास्क लगाउँ भन्ने कुरा गरेको छ। भनेपछि हामीले बाहिर हिँड्दाखेरि यहाँनिर भनेको छ तपाईँको चाहिँ सेकी अथवा कुस्यामीहरू आएको बेलामा मात्रै तपाईँको चाहिँ मास्क लगाउँ भन्ने कुरा मिल्छ, मिल्छ, किन मिल्दैन है। ताके भन्ने कुरा छ त्यहाँ आइदा भनेको छ त्यो बिचमा मात्रै भन्नु खोजेको हो, हाच्छिउँ आएको बेलामा र तपाईँको चाहिँ अनि जुन तपाईँको खोकी लागेको बेलामा त्यो बिचमा चाहिँ मास्क लगाउँ भन्ने कुरा छ। त्यही भएर यो दाके भन्न मिल्छ। अब घरमा फर्केपछि चाहिँ अब हात धुने काम र उगाई गर्नु भन्ने कुरा अलि मिल्दैन है। घर फर्किने बेलामा मात्रै होइन कि घरबाट निस्किने बेलादेखिबाट घर फर्किने बेला भनेको चाहिँ घरबाट तपाईँ निस्किनुभन्दा अगाडि र घर फर्किसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, उगाई गर्नुपर्छ भन्ने कुरा हो। यहाँ चाहिँ घर फर्किने बेला मात्रै भन्ने कुरा गरेको छ, त्यही भएर यो चाहिँ मिल्दैन है। त्यही भएर त्यसको के भयो, यसको इचिबान भयो। अब यसमा हेरौँ, यसमा भनेको छ इन्फ्लुएन्जा नि नात्ता र दौनारी मास्का भनेको चाहिँ इन्फ्लुएन्जा भनेको चाहिँ इन्फ्लुएन्जा भएपछि के हुन्छ अरे, एउटा भनेको छ ताखाई नेचुगा देरु, सान्ज्यू हाचिदो भनेको छ, 38 डिग्रीभन्दा माथिको ज्वरो आउँछ भनेपछि ताखाइ नेचुगा देरु भन्ने कुरा एन्सर मिल्छ, मिल्छ। नोदोगा खायुकुनारू भनेको चाहिँ घाँटी सुक्छ, काहीँ भनेको छ त्यता भनेको छैन, हामीले पढ्यौँ पढेनौँ। अर्को भनेको छ दारुसागा नाकुनारू भनेको थकित हट्छ अथवा थकित भएको कुरा चाहिँ थाहा हुँदैन अरे, हो त? त्यो पनि होइन, त्यही भएर यो पनि हुँदैन। त्यही भएर एन्सर कुन भयो? इचिबान इचिबान भयो है त। अलिकति झुकाउनेवाला छ, अब यो त सजिलो छ, यसमा चाहिँ तपाईँको न सानमान होइन र सेन्से भन्नेवाला धेरै हुनुहुन्छ होला। सानमानको चाहिँ यो खाए तारा भनेको चाहिँ घर फर्केपछि मात्रै हात धुने र उगाइ गर्ने भन्ने कुरा चाहिँ मिल्दैन है, किनकि हामीले जे क्वेसन लेखाएको छ त्यही क्वेसनै के गर्नु पर्यो, एन्सरमा गर्नु पर्यो। ल क्वेसनले जे खोजेको छ त्यही। अब त्यसपछि हामी के गरौँ भन्दाखेरि अर्कोमा जाउँ है। यहाँनिर भनेको छ नेच्युसो तपाईँको चाहिँ भनेको चाहिँ नेच्युसो यो हो तपाईँको चाहिँ योबोनो पोइन्ट हो भन्ने कुरा गरेको छ। यो भनेको चाहिँ उच्च गर्मी भनौँ न है, धेरै गर्मी भन्ने कुरा, अलिकति मधुरो देखिन्छ है यसमा चाहिँ। म अलिकति जुम गर्दै गर्दै पढाउँछु ल। यहाँनिर पहिला यतापट्टि क्वेसन हेरौँ। यहाँ चाहिँ नेच्युसो नो फुसोगु भन्ने कुरा छ, अथवा तपाईँको चाहिँ फुसेगु भन्छ नि, फुसेगु भनेको त्यसलाई रोक्नका लागि भन्ने कुरा क्या। फुसेगु तामेनी भनेको रोक्नका लागि चाहिँ नानी हो सितारै रेसका के गर्दा ठिक हुन्छ। के भयो खुसी हो? ल अब यहाँ हेर्नु त, अब यहाँ के भनेको छ भने नेच्युसो ओ फुसोगु तामेनी नानी हो सितारै देशका भनेको चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरा गरेको छ, त्यो हेरौँ है त। अब जस्तै यहाँ चाहिँ तपाईँको चाहिँ पहिला फर्स्टमा तपाईँको यहाँ भनेको छ नेच्युसो योबो नो पोइन्ट, योबो भनेको रोकथामको पोइन्टहरू के के हो त भन्ने कुरा। आवाज सुन्ने नि मेरो होइन, सुन्ने ल। भनेपछि अब यसमा चाहिँ तपाईँको चाहिँ के भनेको छ अरे, यो भनेको उच्च गर्मी भनौँ न, धेरै गर्मीबाट चाहिँ बच्नका लागि चाहिँ अब कस्तो कस्तो पोइन्टहरू छन् भन्ने कुरा के, अथवा यसलाई चाहिँ नेच्युसो भनेको चाहिँ लु लाग्नु भन्छ, के भन्छ त्यो माथि माथि अलिकति उच्च उच्च ठाउँमा गइसकेपछि मान्छेहरू ढल्ने त्यस्तो हुन्छ नि, हो त्यसलाई पनि भन्छ है यसलाई। यो भनेको चाहिँ अब यहाँनिर भनेको छ एकदम मानौँ सामान्य उसमा चाहिँ भाषामा चाहिँ तपाईँको चाहिँ धेरै गर्मीबाट रोकथाम गर्नको लागि अब के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हो। यहाँ भनेको छ तपाईँको चाहिँ याकोन या सेन, यहाँ चाहिँ तपाईँको चाहिँ फु भन्ने कुरा आएर सेन फुकी भनेको चाहिँ सेन पुकी भन्छ, सेन माथि फु लेखा छ ल, भनेको चाहिँ एसी, याकोन भनेको एसी र तपाईँको चाहिँ सेन फुकी भनेको चाहिँ फ्यान होइन। एसी र फ्यान चाहिँ तपाईँको चाहिँ टेकिसेच नै चुखाइमा सो भनेको चाहिँ एकदम राइट तरिकाले अब तपाईँको चाहिँ युज गरौँ भन्ने कुरा हो है त। अर्को भनेको छ नोदोगा खावाइते इनाकुते मो मिजो जिउबुन नोमिमास भन्ने कुरा गरेको छ। भनेको चाहिँ तपाईँलाई अब तपाईँको चाहिँ पानी तिर्खा नलागेको भए तापनि भनेको चाहिँ तपाईँलाई चाहिँ पानी खाउँ जस्तो नलगाए के भन्छ त्यो भनेको चाहिँ तिर्खा नलागे पनि भनौँ न होइन, तिर्खा नलागे पनि तपाईँको चाहिँ के त पर्याप्त रूपमा चाहिँ पानी पिउनुहोस्, पानी चाहिँ पर्याप्त मात्रामा पिउनुहोस् भन्ने कुरा गरेको छ। दुईवटा कुरा बुझ्यौँ। एउटा भनेको चाहिँ फ्यान र एसीहरूलाई चाहिँ अब राम्रो तरिकाले ठिक तरिकाले चाहिँ युज गरौँ भन्ने कुरा छ भने, अनि हामीलाई चाहिँ तिर्खा नलागे पनि घाँटी नसुके पनि हामीले चाहिँ पानी चाहिँ पिउँ भन्ने कुरा गरेको छ है। अर्को भनेको छ सोतोनी देरुतोकी, यहाँ चाहिँ सुजुसी फुकुया खास तपाईँको खासा या बौसी हो, यहाँ चाहिँ सियो सीमा स्यो भन्ने कुरा गरेको छ। बाहिर निस्किने बेलामा भनेको चाहिँ बाहिर निस्किने बेलामा चाहिँ सुजुसी भनेको शीतल लुगाहरू, फुकुहरू र खासा अनि बौसीहरू चाहिँ के गरौँ त प्रयोग गरौँ भनेको सियो भनेको प्रयोग गरौँ भन्न खोजे है। ल अब त्यसपछि बुझिहाल्छौँ। अब यो तिनवटा पोइन्टलाई बुझेपछि अब हामीलाई चाहिँ के त नेच्युसो हो फुसोगु तामेनी नानी हो सितारा देशका भनेको चाहिँ तपाईँको चाहिँ धेरै गर्मी हुनबाट रोक्नको लागि चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरा गरेको छ। अब तिनवटा अप्सनबाट छानौँ है त। अलि मधुरो छ यो क्वेसन चाहिँ, आत्सुकुतेमो याकोन या सेनपुकी हो चुकेमासेन रे। गर्मी भए तापनि एसी फ्यानहरू चाहिँ युज नगर्ने हो त? हो होइन, गर्ने हो नि त होइन। गर्मी भयो भने त आफूले जति आफूलाई शरीरलाई चाहिने चिसो बनाउनको लागि त धेरै गर्मी भयो भने त चिसो खोज्छ नि शरीरले होइन। हो, त्यसका लागि त हामीले अन गर्नु पर्यो। त्यही भएर चुके मासिन भनेपछि यो के भयो, मिलेन है। हामीलाई त के गर्दा ठिक हुन्छ त्यसलाई रोकथाम गर्नको लागि उच्च गर्मी भयो, धेरै गर्मी भयो, पसिना आयो भने हामी के गर्छौँ, कि त फ्यान खोल्छौँ, कि त नुहाउँछौँ, कि त केही न केही चिसो त बनाउनु पर्यो नि शरीरलाई, हो त्यो गर्ने काम होइन। अर्को भनेको छ आचुइ तोकी खासा या बोउसी नादो हो चुखावा नाकुतेमो यी देश रे। गर्मी भएको बेलामा चाहिँ छाता, टोपी आदि इत्यादि युज नगरे तापनि हुन्छ अरे, हो त? होइन, गर्मी भए तापनि युज गर्नुपर्छ, किनकि गर्मी भए तापनि तपाईँले चाहिँ बाहिर निस्किने बेलामा यहाँ के भनेको छ भने बाहिर निस्किने बेलामा हेर्नु त, बाहिर निस्किने बेलामा चाहिँ शीतल लुगाहरू, छाताहरू, बोसीहरू चाहिँ युज गरौँ भने यहाँ चाहिँ के भनेको छ त, युज नगरे पनि हुन्छ अरे, हो त? होइन, त्यही भएर यसको एन्सर यो पनि भएन होइन। यहाँ भनेको छ नोदोगा खावाइते इनाकुतेमो मिजु हो च्यान्तो नोमिमास, मिल्यो मिल्यो। घाँटी अब तपाईँको चाहिँ सुक्खा नभए तापनि पानीहरूलाई चाहिँ ठिकसँग पिउने भनेको पर्याप्त पिउने हो, त्यही नै भनेको थियो। भनेको चाहिँ पानीहरूलाई चाहिँ यहाँ भनेको छ नि घाँटीहरू चाहिँ नसुके तापनि भनेको चाहिँ यहाँ पानी तिर्खा नलागे तापनि हामीले चाहिँ पानी चाहिँ पर्याप्त मात्रामा पिउने भनेर यहीँ नै भनेको छ, त्यही भएर यसको एन्सर यो भयो है त। ओके, कति सजिलो यो पनि। अब यो पनि भयो। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अर्कोमा यो क्वेसन अस्ति गराएको पनि हो है, कोही कोही साथीहरू हुनुहुन्छ होला नगरेको, म एकपल्ट सर र अलि छिटो ट्याक्क भनिदिन्छु सजिलो तरिकाले। ओके, नयाँ नयाँ साथी कोही हुनुहुन्छ भने उहाँहरूलाई लागि चाहिँ हुन्छ है त यो। ल अब यहाँनिर हेर्नु त साथीहरू के भनेको छ भने पहिला फर्स्टमा क्वेसनै पढ्यौँ, इस्यु खान नो सिगोतो नो खाने वा इकुरा देशका भन्ने कुरा गरेको छ। भनेको 1 विकको कामको पैसा चाहिँ कति रुपियाँ हो भन्ने कुरा गरेको छ। एक हप्ताको कामको पैसा कति रुपियाँ हो त? यहाँ भनेको छ 17,850, 5,950 र तपाईँको चाहिँ 15,300 भन्ने कुरा छ। कति भन्ने कुरा हेरौँ है त। यहाँनिर हेरौँ त, वतासी वा इस्यु खाने सानखाई हतारैतिमास भनेको चाहिँ म चाहिँ एक हप्तामा 3 दिन काम गर्छु भने सानखाई भनेको 3 दिन भनौँ न होइन। भनेको चाहिँ म चाहिँ एक हप्तामा भनेको 7 दिनमा चाहिँ के गर्छु त 3 दिन चाहिँ काम गर्छु भन्ने कुरा होइन। 3 दिन चाहिँ उसले के गर्ने भयो त काम गर्ने भयो। सिगोतो वा इचिजी खान हाप्याकु गोजुएन दे भनेको चाहिँ अब तपाईँको काम चाहिँ 1 घन्टा बराबर 850 रुपियाँ भन्ने कुरा गरेको छ। एक घन्टामा चाहिँ उसको कति आउँछ भन्ने कुरा छ, 850 आउँछ भन्ने कुरा छ। हो भनेको चाहिँ यहाँनिर भनेको छ गोजेन फुजीकारा तपाईँको गोगो योजी मादे देश भन्ने कुरा छ भने काम चाहिँ बिहान कति बजीबाट 9 बजेबाट 4 बजेसम्म, 10 11 12 1 2 3 4 भनेपछि 7 घन्टा भयो हो, 7 घन्टा। यहाँनिर भनेको छ इचिजी खान यासुमी मास भनेको चाहिँ 7 घन्टामा 1 घन्टा छुट्टी हुन्छ अथवा हाफ टाइम हुन्छ भनौँ न। हाफ टाइम भनेर हामीले पढे के अरे स्कुल पढ्दाखेरि हामीलाई थाहा छ नि होइन। भनेको चाहिँ एक दिन 1 घन्टा चाहिँ छुट्टी हुन्छ भन्ने कुरा क्या, 7 घन्टामा 1 घन्टा छुट्टी हुन्छ भन्ने कुरा छ नि। यहाँ चाहिँ आसुमिनो जिखान वा उखानेगा देमासेन भनेको चाहिँ बिदाको समयमा चाहिँ के हुँदैन त पैसा पाउँदैन अथवा आउँदैन भन्ने कुरा गरेको छ है। भने अब यति त भयो। अब हाम्रो चाहिँ यहाँ के भन्ने कुरा भयो भने उसले चाहिँ काम कति घन्टा गर्दो रहेछ, 7 घन्टा गर्दो रहेछ। 7 घन्टामा 6 घन्टा गरौँ भनौँ न, उसको चाहिँ काम हुने समय चाहिँ 6, अब तपाईँको चाहिँ 7 घन्टा हो, 7 घन्टामा 1 घन्टाको चाहिँ बिदा छुट्टी हुन्छ, उसले काम गर्नु पर्दैन, आराम गर्ने समय चाहिँ 1 घन्टा भनेपछि उसले काम गर्छ कति घन्टा, उसले 6 घन्टा काम गर्छ है। हो, 6 घन्टा काम गर्छ भनेपछि तपाईँले चाहिँ के त के गर्ने भन्दाखेरि 850 इन्टु कति गर्ने भन्दाखेरि अब तपाईँको चाहिँ यहाँ हेर्नु है, एक दिनमा उसले 6 घन्टा गर्यो है, एक दिनमा चाहिँ उसले कति घन्टा गर्छ, 6 घन्टा गर्छ। 2 दिनमा अब अर्को 6 घन्टा गर्छ, 12 घन्टा भयो। र 3 दिनमा उसले अर्को 6 घन्टा गर्छ, 18 घन्टा भयो। भनेपछि 850 इन्टु 18 गऱ्यो भने कति आउँछ त्यही नै यसको एन्सर होइन त। 1 घन्टा यासुमी भन्ने कुरा गरेको छ, त्यसको पैसा आउँदैन भनेपछि कति हुन्छ यसको? 5950 हो त, मिलेन। 17,800, यहाँ 850 पनि आउँदैन होइन, 15,300 आउँछ होला। यो तपाईँको चाहिँ 850 इन्टु 18 गर्दाखेरि हो। त्यही भएर चाहिँ यसको एन्सर कुन हुन्छ त? 15,300 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ओके, बुझ्नुभयो? यो बुझिसक्नु भएको थियो होला है पहिल्यै। हजुर, 18 कहाँबाट आयो भनेको? 18 भनेको त उसले त हप्तामा 3 दिन काम गर्छु भने नि त। एक दिनमा 6 घन्टा गर्छ, अनि फेरि अर्को दिन 6 घन्टा गर्छ, प्लस फेरि अर्को दिन 6 घन्टा गर्छ, कति भयो त है? यसरी है त। ल, 3 दिन गर्ने भएको भएर। अब त्यसपछि अर्को छ एउटा सजिलो छ, यो पनि तपाईँको चाहिँ भनिदिइहाल्छु है त। यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ याकितोरी गोतेन मोरितो उरोन्च्या ओ नोमुतो इकुरानी नारी मास्का भन्ने कुरा गरेको छ है। भनेको चाहिँ याकितोरी तपाईँको चाहिँ गोतेनवाला तपाईँको लियो र उरोन्च्या लियो भने पियो भने चाहिँ कति रुपियाँ हुन्छ भन्ने कुरा गरेको छ। हामीले चाहिँ याकितोरी गोतेन मोरी भन्नेवाला एउटा हेर्नु पर्यो, अनि अर्को चाहिँ एउटा उरोन्च्या भन्ने कुरा हेर्नु पर्यो। अब उरोन्च्या कहाँ छ र त्यो चाहिँ कहाँ छ, यो याकितोरी गोतेन मोरी कहाँ छ भन्ने कुरा हेर्नु पर्यो। अब यहाँ माथि साकानाको भइगयो, यो साकानाको भइगयो माछाहरूको, यो निकु भनेपछि याकितोरी भनेकै कुखुरा निकुमै पर्ने भयो है। त्यही भएर कहाँ छ त? यहाँ छ यी होइन, अलिकति देखिया छ, देखिया छ है। भनेपछि 700 कति भयो? 50 प्लस तपाईँको चाहिँ अब सोफुतो ड्रिङ्कमा हेर्नु पऱ्यो, दोरिङको मेन्यु भन्नेमा ड्रिङ्कमा हेर्नु पऱ्यो। उरोन्च्या, उरोन्च्या चाहिँ कहाँ छ भन्दाखेरि यहाँ तल छ, हेर्नु त सानो अक्षरमा छ, कोरा, उरोन्च्या, कौचा होइन, थारू बिसु, यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ ओरेन्जी जुसुहरू चाहिँ पऱ्यो नि। ल ल ल, अब यहाँ अलिअलि देखिन्छ, सानो देखिन्छ होला होइन, कोराहरू उरोन्च्या यहाँ देखिराख्नु होला नि होइन, यहाँ मैले भन्दा नि त्यताबाट देखिन्छ। उरोन्च्या छ, उरोन्च्या चाहिँ 400 रुपियाँ भन्ने कुरा छ। यी सोफुतो दोरिङको तपाईँले जुन लिनु, दोरिङको जुन लिए पनि तपाईँको चाहिँ 400 पर्छ भन्ने कुरा छ। त्यही भएर 750 प्लस 400 गर्दाखेरि कति हुन्छ? 1150 हो। भनेपछि यसको एन्सर के भयो त? 1150 भन्ने कुरा भयो हो। भनेपछि अब तपाईँको चाहिँ यो 750 जोड्नु पर्यो, अनि यो उरुन्च्याको 400 जोडेपछि यति आउँछ भन्ने कुरा बुझिने भयो हामीले है त। ओके, यो पनि सजिलो छ। अब जुन जुन कुराहरूको, जुन जुन कुरा यहाँनिर भनेको छ, जुन जुन कुरा चाहिँ तपाईँको चाहिँ यहाँ दिएको छ त्यो कुरालाई जोड्ने अनि कति हुन्छ त्यति लाउने है त। यो मैले अस्तिको भिडियोमा पनि भनिदिएको छु, तपाईँहरू कसैले नगरेकै हुनुहुन्छ? ल ल ओके ल, अब त्यसो भए चाहिँ अब यसमा हेरौँ है त। यहाँ चाहिँ निहोङ्गो कौजा भन्ने कुरा गरेको छ, जेन तपाईँको चाहिँ जिउगो खाइ भन्ने कुरा टोटल तपाईँको 15 पटक भन्ने कुरा गरेको छ। ल यहाँ चाहिँ भनेको छ एमिरुसान वा निहोङ्गो कुरासु नि सानका सिताई देश। एमिरुसान चाहिँ तपाईँको चाहिँ जापानिज भाषाको क्लासमा चाहिँ भाग लिन चाहन्छ होइन भने, तर देमो निहोङ्गो वा जेन जेन वाकारिमासेन भनेपछि उसलाई चाहिँ जापानिज भाषा चाहिँ केही पनि आउँदैन, हिरागाना पनि आउँदैन भनेर बुझ्नु पर्यो, किनकि जेन जेन भनेको पुरै होइन, भनेको चाहिँ उसलाई हिरागाना पनि आउँदैन, उसले चाहिँ जापानिज भाषा सुरु गर्न चाहन्छ। ओके, भने नान्जिनो कुरासुनी सानका देखि मास्का, ऊ चाहिँ कति बजेको क्लासमा चाहिँ उसलाई राख्दा ठिक हुन्छ अथवा कति बजेको क्लासमा बस्दा ठिक हुन्छ त? ऊ बिहानको 10:30बाट 11:20को क्लासमा हो कि बिहानको 9:30बाट 10:20को क्लासमा हो कि बिहानको 11:30बाट 12:20को क्लासमा हो कि कुन क्लासमा चाहिँ राख्दा ठिक हुन्छ भन्ने कुरा छ। यसमा हेरौँ है त।
यहाँ चाहिँ हानामाकी नि सुमु भनेको चाहिँ हानामाकी सिटीमा बस्ने अथवा हाताराकु काइकोकु स्युसिन्नो हितो भनेको चाहिँ विदेशी तपाईँको चाहिँ के हो त अब काम गर्ने मान्छे भनौँ न हैन। भने हानामाकी सी भनेको सिटी ठाउँको नाममा बस्ने अथवा तपाईँको चाहिँ के त काम तपाईँको चाहिँ काम गर्ने विदेशी अब तपाईँको चाहिँ मान्छेहरू भन्ने कुरा गरेको छ भने यहाँ चाहिँ भनेको छ इचु भन्दाखेरि दारे भनेको कसले भाग लिन पाउँछ भन्ने कुरा यहाँ माथि भयो। इचु भनेको चाहिँ तपाईँको चाहिँ के त निसेन नि जिउ सान्नेन भन्ने कुरा गरेको छ भनेको 2023 साल है। अब सिचिगाचु नि निचीबाट चाहिँ तपाईँको चाहिँ के त जिउगाचु नि जिउ नि निची भन्ने कुरा गरेको छ, निचियोबी भन्ने कुरा है। ल भनेको चाहिँ 7 को महिना 2 गतेबाट 10 को महिना 22 गतेभित्र चाहिँ तपाईँले आइतबारको समयमा चाहिँ अब क्लास लिन सक्नुहुन्छ भने यहाँ भनेको छ 8 को महिना 13 गते र 10 को महिना 1 गते चाहिँ बिदा हुन्छ भन्ने कुरा गरेको छ, 2 दिन है त। भने अब तपाईँको चाहिँ यहाँ के भनेको छ भन्दाखेरि कोसु भनेको चाहिँ निहोङ्गो इची निहोङ्गो सान, यहाँ चाहिँ तपाईँको निहोङ्गो यहाँ चाहिँ सान योन छ अनि निहोङ्गो नि भन्ने कुरा गरेको छ। यसभित्र हेर्नु पऱ्यो निहोङ्गो इचीमा चाहिँ के भनेको छ भने बिहान 9:30 बजेबाट 10:20 सम्मको क्लास है। यो 9:30बाट चाहिँ कति त 10:20 सम्मको क्लास। अब यसमा हेरौँ निहोङ्गो इची वा यहाँ चाहिँ तपाईँको चाहिँ हेर्नु त छुक्यो कुरासु भन्ने कुरा छ, भनेको चाहिँ ठिक्क बिचको क्लास क्या, भनेको चाहिँ जेरो पनि होइन र तपाईँको चाहिँ माथि पनि होइन है, जोक्यो पनि होइन, बिचको है। अनि यहाँ चाहिँ चुक्यो कुरासु भन्ने कुरा छ। निचिजो खाइवागा देकिरु हितो मुके भनेको चाहिँ दैनिक रूपमा कन्भर्सेसन, दैनिक रूपमा कुराकानी गर्न सक्ने मान्छेका लागि चाहिँ यो क्लास रहेछ। बिहान 9:30 बजेबाट 10:20 सम्म यो चाहिँ देकिरु हितो मुके भनेको तिनीहरूका लागि। अर्को भनेको छ निहोङ्गो सान योनमा चाहिँ के भनेको छ भने बिहान 10:30 बजेबाट 11:20 सम्म भन्ने कुरा गरेको छ है। 10:30 बजे 10:30 बजेबाट 11:20 को क्लासमा चाहिँ कस्तो मान्छे जोइन हुन पाउने रहेछन् भन्दाखेरि अलिकति जुम गरेँ। यहाँनिर भनेको छ निहोङ्गो सानमा न्युमोन कुरासु, यो चाहिँ न्युमोन भनेको सुरुबाट भनेको क्या, हिरागाना कातागानागा वाकारु हितो मुके भनेको चाहिँ सुरुबाट हिरागाना कातागाना मात्रै आउने व्यक्तिहरूका लागि यो रहेछ भने अर्को निहोङ्गो यो गो योनमा के भनेको छ भने वा यहाँ चाहिँ सोहो कुरासु भन्ने कुरा छ। सो भनेको हाजिमे भन्ने कुरा, फर्स्ट टाइम भन्नु खोजे है। हिरागाना कातागानागा वाकारना हितो मुके भनेको चाहिँ हिरागाना कातागाना चाहिँ तपाईँको नबुझ्ने मान्छे, अब उसलाई चाहिएको छ के त हिरागाना कातागाना पनि आउँदैन भनेको थियो नि त, केही पनि नबुझ्ने भनेपछि यो वाला भयो नि त। भयो भनेपछि कुन क्लासमा रहेछ 10:30बाट 11:20 को क्लासमा उसलाई चाहिँ जोइन गर्न मिल्ने रहेछ। किन भन्दाखेरि उसलाई जेन जेन वाकारीमासेन निहोङ्गोगा जेन जेन वाकारीमासेन भनेको नि माथि होइन, भनेको उसलाई जापानिज भाषा बिल्कुलै आउँदै आउँदैन। त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि उसलाई 10:30बाट 11:30 को क्लासमा राख्दा हुन्छ। माथिल्लोमा चाहिँ हिरागाना आउने रहेछ, तल्लोमा चाहिँ के रहेछ त हिरागाना नआउनेका लागि पनि रहेछ। अब यहाँभन्दा तल निहोङ्गो नि भन्ने कुरा छ, यसमा चाहिँ 11:30बाट 12:20 सम्म चाहिँ कस्तो मान्छे जोइन हुन पाउँछन् भन्दाखेरि निहोङ्गो नि वा यहाँ चाहिँ स्यो क्यु भन्ने कुरा गरेको कुरा खान्तान्ना जिको स्यो खाइ, यहाँ चाहिँ जिको स्यो खाइ अथवा तपाईँको चाहिँ के त खाइवा भनौँ न होइन, अथवा यहाँ सरी खान्ताना निचिज्यौ रहेछ, खान्ताना निचिज्यौ खाइवागा देखिरो हितो मुके भनेको चाहिँ सामान्य तपाईँको दैनिकी रूपमा चाहिँ कन्भर्सेसन गर्न सक्ने मान्छेका लागि पनि यो 11:30 को क्लास रहेछ होइन। हामीलाई त चाहिएको थियो के भन्दाखेरि अब यो तल चाहिएन हामीलाई, हामीलाई चाहिएको थियो ए मिरुसान चाहिँ जापानिज भाषा क्लासमा भाग लिन चाहन्छ, तल उसलाई आउँदैन भनेपछि कति बजे क्लास लिनु पर्यो त उसले 10:30बाट 11:20 भनेपछि 10:30बाट 11:20 को क्लास कुन हो त भन्दाखेरि इचिबानको हो 11:20 को बिहानको होइन। यहाँ भनेको छ एएम भनेको बिहान हो होइन। ल भनेको चाहिँ बिहान 10:30बाट 11:20 को क्लास चाहिँ लिँदा भन्ने कुरा गरेको छ। देन्स्याबाट चाहिँ यो ओसिरासे हो, के हो देन्स्याबाट ओसिरासे हो रे। दौसिते देन्स्यागा उन्तेन म्यासेते देशका भनेको छ। किन चाहिँ ट्रेन चाहिँ रोकिरहेको छ, किन चलिरहेको छैन, किन सञ्चालन भइरहेको छैन भनेर क्वेसन गरे। अब किन होला त भन्ने कुरा पहिला माथि हेरौँ।
ओसिरासे भनेको छ है, ओसिरासे रे। यहाँनिर भनेको छ ताइफु जिउयोन गो भनेको चाहिँ अब तपाईँको चाहिँ ताइफुहरूलाई अब तपाईँको चाहिँ के त जस्तै भन्दाखेरि चाहिँ हामीले भूकम्प आउँदाखेरि तपाईँको 80 रेक्टरको भूकम्प आयो भन्छौँ नि, त्यस्तै ताइफुहरू आउँदाखेरि चाहिँ यसरी भन्छ क्या, जिउयोन गौ भन्छ अथवा तपाईँको जिउ गो गौ, जिउ रोको गौ, जिउ नाना गौ, जिउ हाची गौ भन्ने हुन्छ है। यहाँ चाहिँ नो एक्यो नि योरी भनेको चाहिँ ताइफु यो 14 उसको चाहिँ अब कारणले गर्दा त्यसको असरले गर्दाखेरि चाहिँ जिउ हाची निची दोयोबी नि खाकेते भनेको चाहिँ 18 गते शनिबारको दिनमा भनौँ न, त्यो दिनमा चाहिँ हिगासी निहोन एरिया नो है। एक्यो भनेको के हो? एक्यो भनेको एक्यो भन्छ है, एक्यो भनेको असर भनौँ न होइन, त्यसको कारण भन्ने कुरा क्या है। भनेको चाहिँ हिगासी निहोन एरिया नो यहाँ चाहिँ तपाईँको कोहानी भन्छ है, यो चाहिँ को हानी भन्छ। कोहानी भनेको चाहिँ फैलिएर भनौँ न, फराकिलो ऊ बनाएर दायरा बनाएर चाहिँ तपाईँको चाहिँ है एकदम फैलिएर चाहिँ तपाईँ एरिया नो त्यहाँ चाहिँ कोहानी दे ओ या तपाईँको चाहिँ ओ आमे भनेको ठुलो पानी भनौँ न होइन, ओ किको अनि आमेको खान्जी छ, ओ आमे भनेको चाहिँ ठुलो पानी है। या क्योफु भन्छ है त, यो ओ या आमे त लेख्नु पर्दैन होला, तपाईँको चाहिँ क्योफु भन्छ, यो भनेको तपाईँको चाहिँ क्योफु ऊ भन्छ है। क्योफु भनेको चाहिँ एकदम पावरफुल तपाईँको हावा भनौँ न होइन, ठुलो पानी र हावा चाहिँ यो सारेते इमास भनेको चाहिँ अब यो हो भनेको के हो त भन्दाखेरि त्यसलाई रोकथाम गर्नु भनेको थिएँ नि मैले होइन, हो त्यही यसलाई चाहिँ तपाईँको चाहिँ मानौँ यो चाहिँ तपाईँको चाहिँ यो सारेते इमास भनौँ न। अब यो यसलाई चाहिँ जस्तै त्यो ठाउँमा चाहिँ ठुलो पानी ठुलो हाउरी होइन, ठुलो चाहिँ ऊ आएको थियो भन्ने कुरा है, सोनो तामेनी भन्ने कुरा है। भनेको चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रोक्न पुगेको हो भन्न खोजेको के, त्यो बसहरू चाहिँ अब रोकिएको हो भन्न खोजेको है। सोनो तामे भनेको चाहिँ त्यसको लागि चाहिँ ओ आमे या क्योफु नो एक्यो गा आरु सेन्कु देवा भनेको चाहिँ त्यो सेन्कु भनेको चाहिँ कु भनेको चाहिँ वार्ड भन्छ, वार्ड भनेर पढेको थियौँ हामीले, वडा नम्बर भन्छ नि, वडा भने जस्तै कु। सेन भनेको चाहिँ त्यो लाइन हुन्छ नि, ट्रेन हिँड्ने लाइन है, त्यो सेन भनेको चाहिँ ट्रेन हिँड्ने लाइन, त्यसमा चाहिँ त्यो भनौँ न होइन, त्यो लाइनमा चाहिँ रेइसा नो ओकुरे या उनक्यु भन्छ है। उनक्यु भनेको चाहिँ अब उन्तेनको उन अनि यासुमीको यासुमी आयो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ अब ड्राइभहरू रोकिएको भन्न खोजेको क्या, सञ्चालन नभएको भन्न खोजेको है। कारणले गर्दाखेरि त्यसले त्यसको ढिलाइ कारणले गर्दाखेरि चाहिँ सञ्चालन नभएर रोकिएर चाहिँ उन्तेन मिवासे गा हास्य सुरु खानोसे गा आरिमास भनेको चाहिँ त्यो ड्राइभहरू चाहिँ अब तपाईँको चाहिँ नभएर ट्रेनहरू नचलेर चाहिँ तपाईँको चाहिँ के त हास्य भएको हुन पनि सक्छ त्यो सम्भावना। यो खानौसे भनेको चाहिँ सम्भावना है। खानौसे गा आरिमास भनेको चाहिँ सम्भावना छ भन्न खोजेको क्या। भनेको चाहिँ अब जस्तै के त ठुलो पानी अनि ठुलो हावाहुरीले गर्दाखेरि चाहिँ जुन ट्रेन चल्ने ठाउँमा चाहिँ ट्रेनहरूको त्यो जुन तपाईँको चाहिँ लाइनहरूमा चाहिँ जुन ऊ भएर ढिला सुस्ती भएर अथवा त्यो रेसाहरूको चाहिँ तपाईँको ओकुरे भएको कारणले चाहिँ त्यो ट्रेनहरू चाहिँ अब त्यत्तिकै रोकिएर है भनेको चाहिँ अहिले चाहिँ ड्राइभहरू चाहिँ हास्य हुन नसक्ने अब तपाईँको चाहिँ सम्भावना छ भन्न खोजेको है त। अब यो त अलिअलि यो हास्यको खान्छ है त। ल देन्स्या कारानो ओसिरासे देश भन्ने कुरा छ भने दौसिते देन्स्या गा उन्तेन मेवासे देशका भनेको चाहिँ किन चाहिँ ओहो चलेन छ त।
गयो त। ओहो, गएको हो कि हो? नेट किन फुत्तै गयो त अनि? कहाँदेखिबाट रोक्यो साथीहरू? के भन्दै थिएँ मैले? हजुर, खानो से गा आरिमासबाट गयो होइन। अब क्वेसन हेरौँ है त। अब यहाँ चाहिँ भनेको छ देन्छा कारण ओसिरासे देश भनेको चाहिँ के त? ट्रेनबाटको होसिरासे हो। किन चाहिँ ट्रेनहरू चाहिँ अहिले तपाईँको चाहिँ ड्राइभ भइरहेको छैन, किन चाहिँ अब सञ्चालन भइरहेको छैन भने। अब किन रहेछ भन्नुहोस् त ल। किन चाहिँ हो त भन्दाखेरि युकी गा ताकुसान फुरिमासकारा धेरै हिउँ परेको कारणले हो। हो त? होइन भनेको छ काहीँ छैन। सुगोइ आमे भनेको ठुलो पानी र चुयै खाजेगा किमासकारा हो, हो होइन? त्यही भने नि त होइन। यहाँ चाहिँ ओ आमे या क्योफु नो ए क्यो गा अरू यहाँ चाहिँ सेन्कु देवा भन्ने कुरा गरेको थिएँ, त्यही भएर होइन। यहाँ चाहिँ भनेको छ जिको गा आरिमासकारा कहीँ एक्सिडेन्ट भएको भन्ने कुरा भनेको छ त? छैन है। त्यही भएर यसको चाहिँ कुन भयो त भन्दाखेरि यसको एन्सर चाहिँ निबान भयो होइन, निबान भयो भनेर बुझ्नु पर्यो है त। ल अब यो पनि भयो। अब त्यसपछि म अब अर्को गराउँछु है। अब यो त सजिलो छ, अलिकति कुपन कुपनै गराइदिउँ है। यो पनि एउटा हेरौँ ल। यहाँ चाहिँ बर्गर किङ भन्ने कुरा गरेको छ, बर्गर किङ रे। अब हेरौँ है त के रहेछ यसमा। यहाँ चाहिँ भनेको छ बागा किङगु भनेको चाहिँ बर्गर किङ भन्न खोज्यो है। रियौजी खान भनेको चाहिँ प्रयोग गर्ने समय, प्रयोग गर्ने समय चाहिँ तपाईँको के भनेको छ दोयोबी निचियोबी। यहाँ चाहिँ जिउजी कारा तपाईँको चाहिँ के त तपाईँको चाहिँ गोजीमादे भन्ने कुरा गरेको छ भने 10 बजेबाट बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म प्रयोग गर्न सक्नुहुन्छ, शनिबार र आइतबार मात्रै। यहाँ चाहिँ भनेको छ युको किगेन भनेको चाहिँ एक्सपायरी डेट अथवा तपाईँले प्रयोग गर्न सकिने समय अवधि कहिलेसम्म हो भन्दाखेरि 2025 साल 1 को महिना 15 गतेसम्म तपाईँले यो युज गर्न सकिने कुपन चाहिँ 2025 1 को महिना 15 गतेसम्म युज गर्न सक्नुहुन्छ भन्ने कुरा छ भने वारिबिकी भन्ने कुरा गरेछ है। अब यहाँ चाहिँ तपाईँको चाहिँ के त वारिबिकी चाहिँ भनेको छ सेन गोयाको एनेजोनो चुमन डे तपाईँको चाहिँ के त अब 1500 भन्दा बढीको अर्डर गर्नुभयो भने चाहिँ निहाको एन वारिबिकी भन्ने कुरा गरेछ। भनेको चाहिँ तपाईँले चाहिँ यदि 1500 भन्दा बढीको चाहिँ अर्डर लिएर केही कुरा खानुभयो भने यसबाट तपाईँले के गर्नुहुन्छ त 200 रुपियाँ चाहिँ छुट पाउनुहुन्छ अरे। अनि जोकेन भनेको शर्त, शर्त चाहिँ के भने टेकको आउट नोमी भनेको चाहिँ टेक आउट र दोरिङको आवारिबिकी तपाईँको चाहिँ यहाँ चाहिँ के गाई भन्ने कुरा गरेको छ। यो भनेको चाहिँ तपाईँको ड्रिङ्कहरूमा चाहिँ अब तपाईँको चाहिँ छुट हुँदैन भन्नु खोजेको क्या। छुट त भनेको चाहिँ ड्रिङ्कहरू छ भने ड्रिङ्कहरूमा चाहिँ लाग्दैन भन्नु खोजेको। यो भनेको बर्गरहरूमा मात्रै हो। बर्गरमा चाहिँ तपाईँले 1500 भन्दा बढी खानुभयो भने तपाईँलाई चाहिँ 200 वारिबिकी हुन्छ। यदि त्यसभित्रबाट तपाईँले ड्रिङ्क खानुभयो भने ड्रिङ्कमा चाहिँ यो कुपन युज हुँदैन भनेर लेखाएको छ यहाँ है त। भने यहाँनिर के भनेको छ भन्दाखेरि मोसी यदि ओखाइके गा तपाईँको चाहिँ इसेन नाना ह्याकको दे भनेको चाहिँ अथवा तपाईँको चाहिँ यहाँ के भनेको छ भने यदि तपाईँले हिसाब गर्दाखेरि तपाईँको चाहिँ 1700 रुपियाँमा सोनो उची भनेको त्यही भित्र यही 1700 भित्रबाट सानब्याकको गा दोरिङको दाइगा दत्ता भाइ भनेको चाहिँ यो 1700 तपाईँको चाहिँ खाएको पैसा भयो, त्यसभित्र त्यही 1700मै तपाईँको 300 चाहिँ दोरिङको दाई पनि छ। यस्तो भएको खण्डमा वारिबिकी गाकु वा इकुरा देशका तपाईँले कति चाहिँ रुपियाँ चाहिँ तपाईँले छुट पाउनुहुन्छ भने, अब कति रुपियाँ पाउनुहुन्छ भन्ने कुरा हेरौँ। यहाँनिर भनेको छ 200, 150 अनि 0 रुपियाँ रे। अब माथि भनेको छ यदि 1500 भन्दा बढी तपाईँले चाहिँ केही कुरा लिनु भएको छ भने तपाईँको चाहिँ के त केही कुरा लिनु भएको छ भने तपाईँले चाहिँ 200 रुपियाँ छुट पाउनुहुन्छ। तर यदि तपाईँले ड्रिङ्कहरू खानु भएको छ भने, ड्रिङ्कहरू लिनु भएको छ भने त्यसमा चाहिँ वारिबिकी हुँदैन भन्ने कुरा छ। अब यसमा हेरौँ, 1700 टोटल तपाईँको चाहिँ के हो त भन्दाखेरि खाएको तपाईँले तिर्नुपर्ने पैसा, त्यसमा तपाईँको यहीमा तपाईँको चाहिँ 300 पनि इन्क्लुड छ भनेपछि माइनस 300 गरौँ हो। माइनस 300 गर्दाखेरि 1700मा 300 गर्दाखेरि 1400 भयो होइन, भनेपछि 1400 रुपियाँ भयो होइन। भनेपछि अब तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1500 नागे त नागेन, 300 रुपियाँ त ड्रिङ्कमा छ, ड्रिङ्कको पैसा हो 300, 300बाट घटाएर 1400 भन्दा माथि अथवा 1500 भन्दा माथि भए भए चाहिँ 200 वारिबिकी हुन्थ्यो र घट्थ्यो तपाईँको पैसा। अब तपाईँको चाहिँ 1400 आयो भने चाहिँ 1400 तिर्न पर्यो, तपाईँको ड्रिङ्कको वारिबिकी हुँदैन, त्यो 200 तपाईँले छुट पाउनुहुन्छ त हुँदैन। कति हुने भयो तपाईँको 0 एन भनेको चाहिँ तपाईँले पैसा वारिबिकी रुपियाँ वारिबिकी चाहिँ 0 पनि पाउनुहुन्न भन्न खोजेको, भनेको वारिबिकी नै पाउनुहुन्न, किनकि 1400 मात्रै छ तपाईँको। यहाँभन्दा बढी 100 रुपियाँको बढी खायो भए 200 छुट हुन्थ्यो तपाईँलाई यदि 1500 भएको भए है त। नबुझेको कोही हुनुहुन्छ? बुझ्नुभयो होला है। मेरो विचारमा 1500 हेर्नु है, 1500 सम्ममा तपाईँले बर्गरहरू केही कुरा 1500 भन्दा माथि खानुभयो, अर्डर गर्नुभयो भने 200 रुपियाँ चाहिँ छुट हुन्छ भन्ने कुरा थियो भने, तर यहाँ भनेको छ तपाईँको चाहिँ ड्रिङ्कहरूमा चाहिँ वारिबिकी छैन भनेको छ। ड्रिङ्क खानुभयो भने चाहिँ वारिबिकी हुँदैन भनेको थियो भने उसले ड्रिङ्क लिएर तपाईँको बर्गरले गरेर टोटल चाहिँ तपाईँको 1700 भएर छ, त्यसमा चाहिँ 300 रुपियाँ चाहिँ ड्रिङ्कको थियो भने यसलाई माइनस गरिदिने, यसलाई र यसलाई माइनस गरिदिने। अब 1700मा 300 माइनस गर्दा 1400 भयो। यदि 1500 भए भए 1300 हुन्थ्यो, उसले के अरे 200 छुट पाउँथ्यो, 1300 हुन्थ्यो। उसले 1400 भएको भएर चाहिँ उसले 0 रुपियाँ पाउने भयो, छुटै पाउने भएन भन्ने कुरा बुझ्नु पर्यो है त। यस्तै अर्को पनि छ। अब यहाँ पनि भनेको छ हेर्नु त, यसको पनि सबभन्दा फर्स्टमा यति कुरा हेरौँ, यहाँनिर त्यही माथिको जस्तै हेरौँ है त। ल यहाँ के भनेको छ भने रियौ जिखान भनेको हेजिचु भन्ने कुरा छ, गेचियोबीदेखिबाट किङ्योबीसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा छ यो हो। भने त्यसमा तपाईँको के छ अर्को भन्दाखेरि 11 बजे बिहान 11 बजेबाट दिउँसोको 2 बजे मात्रै प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। युको किगेन भनेको चाहिँ तपाईँले प्रयोग गर्न सक्ने यो कुपन चाहिँ कहिलेसम्म रहेछ भन्दाखेरि 2025 2 महिना 28 गतेसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ हो। भने वारिबिकी चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ वारिबिकी चाहिँ 2000 एन भन्दा बढी है, इजो न चुमन they go percent ओफु भन्ने कुरा छ। यदि तपाईँले 2000 भन्दा बढी खानुभयो भने है, 2000 भन्दा बढी खानुभयो भने 5% तपाईँको वा अफ हुन्छ भन्ने कुरा गरेको छ। जोकेन सर्टमा चाहिँ तपाईँको भनेको छ रान्ची मेनु भन्ने कुरा छ है, अनि यहाँ त्यही उ गरेको छ। अनि त्यसपछि टेक आउट वा तपाईँको चाहिँ टेक आउटहरूमा चाहिँ हुँदैन भन्ने कुरा गरेको छ है। अर्को भनेको छ हुखानो कुपनमा पनि तपाईँको चाहिँ कयो फुयो भनेको चाहिँ अब यसमा अरू कुपनहरूमा पनि युज गर्न मिल्दैन भन्ने कुरा छ। जोकेनहरू चाहिँ बुझ्नु पर्यो है। भनेको चाहिँ अब जस्तै तपाईँको चाहिँ यहाँनिर के भनेर रहेछ हेरौँ है त। 2025 हेर्नु त, 2025 साल 2 महिना 25 गते खायोबीको दिन यो मान्छे गोगो इचिजी नि तेन्नाइ दे सान्जेन एन, यहाँ चाहिँ तपाईँको चाहिँ रान्ची भनेको चाहिँ 3000को चाहिँ लन्च रान्ची चाहिँ तपाईँको चाहिँ के गर्यो त चुमुन गर्यो भने कोनो कुपन वा चुखाइमासका भनेको चाहिँ यो कुपन युज गर्न सक्छ भन्ने कुरा गरेको छ। अब सक्छ कि सक्दैन भन्ने कुरा हो है त। भनेको चाहिँ अब यो कुपन युज गर्न सक्छ कि सक्दैन भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब यस ल होइन 2025 2 को महिना 25 गते भनेको चाहिँ यसमा चाहिँ तपाईँको भनेको छ 28 गतेसम्म भन्ने कुरा गरेको छ हो। 28 गतेसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यो चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेपछि 25 भनेपछि त 2 दिन पछिसम्म युज गर्न सकिन्छ हामीले है। 26 पनि सक्यो, 27 पनि सक्यो, 28मा सकिने हो। खाइबी भनेपछि अब यहाँ हेजिचु भने हो, हेजिचु भनेको सोमबारदेखिबाट शुक्रबारसम्मको समय हो। त्यही भएर के भयो त गेचियोबीदेखिबाट किङयोबीसम्म प्रयोग गर्न मिल्यो। दिउँसोको 1 बजे चाहिँ तेन्नाई भनेको पसलभित्र गएर चाहिँ 3000को लन्च चुमुन गऱ्यो भने यो कुपन युज गर्न सक्छ कि सक्दैन भन्दाखेरि यो कुपन युज गर्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? सक्छ होइन, सक्छ नि होइन। हो यो भनेको जो हामीले चाहिँ बुझ्नु पर्यो के भन्दाखेरि यो समय पनि मिल्या छ, डेट पनि मिल्या छ, जोकेनमा पनि त्यही नै भनेको छ तपाईँको। लन्च मेन्युमा चाहिँ अब तपाईँको चाहिँ यो भनेको चाहिँ के त गेन्ते अब भनेको चाहिँ लन्चको मेन्युमा मात्रै सीमित भन्न खोज्या, यो चाहिँ लन्चको समय मात्रै तपाईँले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ भन्न खोजेको क्या है। भनेको के अरे भनौँ न होइन, दिउँसोको समयमा लन्चको समयमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेपछि लन्चमै गएर उसले 3000 खाएको छ भने यो प्रयोग गर्न सक्यो नि त होइन, सक्यो भनेर बुझ्नु पऱ्यो। ल त्यही भएर हाई भन्ने कुरा भयो होइन त। ल यो पनि भयो, यो पनि भयो है त, यो पनि बुझ्नुभयो। अब त्यसपछि अर्को एउटा छ, हजुर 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 हाई भनेको चाहिँ एन्सर, हाई भनेको एन्सर है त। ए यसले भन्नु खोजेको 2000 भन्दा माथिको खानु हो भने अब तपाईँले चाहिँ 5% अफ भनेको नि त, उसले त 2000 भन्दा माथि नै खाएको छ नि त, त्यही भएर उसले युज गर्न सक्यो नि त। 5% यो कुपन प्रयोग गर्न सक्छ, उसले 5% छुट पायो भनेको क्या 3000बाट, त्यही भएर हाई भएको के। कहाँ थियो भन्दाखेरि त्यो अघि एउटा गराउँछु भनेको थिएँ। ल हिजोको यस्तो एउटा पनि छ यहाँ, हेर्नु त, सुपानो सौजाई कोना दे भन्ने कुरा छ, सुपर मार्केटको सौजाईको कोनामा रे। हिजो मैले पढाएको पनि थिएँ हिजो। यहाँ एउटा तपाईँको चाहिँ हजुर क्लियर आएको छैन, यो त बुझिरहनु भएको छ नि, यो नम्बर बुझ्नु भएको छ नि होइन, यो नम्बर 300 400 500 देख्नु भएको छ, यति देखे पुगेको। ल यहाँ चाहिँ भनेको छ तो आगे भन्ने कुरा छ, यो तपाईँको चाहिँ कुखुराको अथवा त्यो भनौँ न कुखुराको तपाईँको चाहिँ खारागे बनाएको बेन्तो बक्स छ यहाँ। हेउजी खाकाको यो रे तपाईँको चाहिँ निवारी बिकी भनेको, निवारी बिकी भनेको कति पर्सेन्ट वारी बिकी हो? 20% वारी बिकी भनेर भनेको थिएँ मैले होइन। निवारी बिकी भनेको 20% वारी बिकी, यो चाहिँ 500 रुपियाँ छ यसको भने यी कुरा चाहिँ खाए मासका भन्ने कुरा छ। 500को निवारी बिकी 20% वारी बिकी भने कति हो लाउने, अनि त्यसपछि कतिमा किन्न सकिन्छ भन्ने ल भन्नुहोस् त। भनेको 500को 20% वारी बिकी लाउनु पर्यो। 500को 20% वारी बिकी भनेको कति हो त? 20% भनेको 100 रुपियाँ होइन, त्यही भएर यसलाई 100 रुपियाँ माइनस गरिदिनु क्या, त्यही भएर कतिमा किन्न सक्छ? 400 हो, 400मा। अब यहाँ पनि यतापट्टि पनि भनेको छैन है, यहाँ पनि भनेको छ 10% भन्ने कुरा छ, सेल जेनपिन भनेको सबै 10% अफ रे वारी बिक्री रे है त। भने यी कुरा चाहिँ खाए मासका भन्ने कुरा गरेको छ। ल 19,800 चाहिँ तपाईँको चाहिँ रहेछ एउटा फ्रिजको भने है, मानौ यहाँ फ्रिज देखाइरहेको छ, फ्रिजको चाहिँ 19,800 छ भने यसको 10% वारी बिक्री छ भन्न खोजे, सबैको 10%, यसको पनि यसको पनि यसको पनि यसको पनि यसको पनि 10% हो भने अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो पछाडिको जेरो काटिदिनु पर्यो, बाँकी रह्यो 1980। यो 1980लाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि 19,800मा चाहिँ माइनस गर्नु पर्यो। अब 19,800मा 1980 माइनस गर्दाखेरि कति आउँछ? 17,820 हो। क्यालकुलेटर हान्नुभयो हो नि, 16,000 हो कि 17,000 हो? हो, 17,820 हो। हो, ल यसरी गर्ने है त। पछाडिको 10% निकाल्ने बेलामा यो जेरो काटिदिने, यो भनेको 10% हो, यो 1980 भनेकै 10% हो। अब 10% भनेपछि अब तपाईँको चाहिँ 10% नै वारिबिकी भनेपछि त्यही नै हान्ने है त, त्यति घटाएपछि आइहाल्छ। अब यो पनि भयो। हजुर, यो त कसरी गर्ने भनेर पो, कसरी गर्ने भनेर ऊ मात्रै हो। यसरी यति ठुलो त आउँदैन है, त्यही पनि यो चाहिँ हामीले त्यत्तिकै यसो उ गर्दाखेरि नै बुझ्छौँ हामी कति हुन्छ भनेर होइन। यस्तो यस्तो आउँछ के, यतिको आउँछ, यस्तो यस्तो चाहिँ गर्नु पर्यो। 400 कसरी आयो भन्दाखेरि यो 500 यहाँ ल्याएको छ नि, 500को 20% वारिबिकी भने, 20% वारिबिकी भनेपछि 500को 10% वारिबिकी भनेको कति हो? 50 हो। फेरि प्लस अब 10% गर्दाखेरि 50 भयो, त्यही भएर 400 भएको है। भनेको 500को 10% वारिबिकी भनेको 50 रुपियाँ भयो, 500को 20% भनेकै तपाईँको 100 रुपियाँ भयो के, त्यसलाई माइनस गरिदिएको 100 रुपियाँलाई माइनस गर्दाखेरि 400 भयो। त्यसरी यो मैले हिजो गराइदिइसकेको छु, यो पढाइसकेको छ है। ल ल यो कतिको देखिरहेछ यो? यो मधुरो छ, यो मोबाइलमा स्क्रिन सेयर गरेर पढाउँला, यसलाई पढाउँ ल, अलि सजिलो पढाउँछु ल। ल यो पढाउँ ल। यहाँ चाहिँ रोतेन बुकुरो दे युकुरी भन्ने कुरा गरेको छ है। रोतेन बुकुरे दे युकुरी भनेको चाहिँ अब ओफुरोमा चाहिँ आरामले भन्नु खोजेको क्या, ओफुरोमा होइन। यहाँ चाहिँ के भनेको छ भने रोपुई नि नोरिमास्ता गा, रोपुई भनेको चाहिँ केबल कार भन्छ क्या है। केबुल कारमा चाहिँ चढे, तर तेन्कीगा वारुकुते भनेको चाहिँ मौसम खराब भएर चाहिँ फुजिसानका माताको मिरारे मासेन देस्ता, फुजिसान चाहिँ राम्रोसँग देखिएको थिएन भन्नु खोजेको है। अनि भनेको छ तपाईँको चाहिँ के त मादा कोयोमो नाकुते सामुदाके देस्ता भनेको चाहिँ त्यसै सँगसँगै चाहिँ अझै तपाईँको चाहिँ शरद ऋतुको पातहरू, त्यो जुन तपाईँको पातहरू पनि तपाईँको चाहिँ नभएर होइन, नाकुते नभएर चाहिँ सामुदाके देस्ता भनेको चिसो चिसो मात्रै भएको थियो अरे है। तर चिखाको नि इरोइरोना खानकोची भन्छ, खानकोची भनेको पर्यटकीय स्थलहरू, खानकोचीगा आरुनोवा यो खाता देश भनेको चाहिँ नजिकै चाहिँ धेरै खानकोचीहरू भएको कारणले, पर्यटक स्थल भएको कारणले चाहिँ राम्रो लाग्यो, त्यहाँ घुमेँ भन्ने कुरा क्या है। तोकुनी ओन्सेन भनेको चाहिँ स्पेसल्ली ओन्सेन भनेको चाहिँ तातो पानी भनौँ न होइन, तातो पानीमा चाहिँ युकुरी त हो। रोतेन बुकुरो नि हाइरी मास्ता भनेको चाहिँ रोतेन बुकुरोमा छिरे भनेको चाहिँ ओफुरोमा छिरे अरे है। खाएरी नि ओरु गोरु बिजु चुखान नि योत्ते मिमास्ता गा भनेको फर्किने बेलामा चाहिँ बिजु चुखानमा चाहिँ रोकिएर हेरे, तर इगाई नि तानेसै मास्ता भनेको चाहिँ त्योभन्दा बाहेक त्यो उसमा चाहिँ म एकदम धेरै रमाइलो भएको थियो भन्नु खोजेँ है। भने अब तपाईँको चाहिँ भनेको छ दौसीदे फुजिसानगा मिरारी मासेन देस्ताका, किन चाहिँ फुजिसान चाहिँ देखिएको थिएन भन्दाखेरि रोपवे नै नोरिमास यहाँ चाहिँ नोत्ताकारा भनेको चाहिँ केबुल कारमा चढेको कारणले नदेखिएको रे है।
यहाँ भनेको छ तेन्कीका वारुकुते हो नि त होइन, यो भन्न मिले त मिलेन नि त होइन। फर्स्टको तेन्कीका वारु खात्ताकारा फुजिसान नदेखेको कारण के हो त? तेन्कीका वारुकुते यहाँ चाहिँ फुजिसानका माताको मिरारे मासेन देशता भनेको छ, त्यही भएर यो मिल्यो मिल्यो। कोयोगा नाखात्ताकारा भनेको चाहिँ अब शरद ऋतुको पात नभएर चाहिँ फुजिसान नदेखा हो त होइन, त्यही भएर एन्सर कुन हुन्छ? 2 नम्बरको हुन्छ है त। कुन चाहिँ कुपन आयो फेरि ग्रुपमा? यो मैले हिजै भनिदिएको छु त, यो वाला त यो 80 वाला होइन, यो 440 हुन्छ हजुर, 440 हुन्छ, यो सजिलो छ त। तपाईँले भनेको यहाँ म देखाइदिन्छु है त, यहाँ हेर्नु। अब यसमा त घुमाएर बस्ने होइन, मैले हिजै म्यासेजमा उसमा भनिदिएको थिएँ मैले। यहाँ भनेको छ इमा नो त हो गोसाचु खाउ त जेबेचु यी कुरा देशका भनेको चाहिँ ट्याक्स इन्क्लुड नगरिकन कति पर्छ, र जेकिन वा जिउ पासेन्ट देश भनेको त्यसको ट्याक्स तपाईँले किनिसकेपछि ट्याक्स चाहिँ तपाईँको चाहिँ 10% लाग्छ भन्ने कुरा छ। भनेको हिजो भनेको को कुन हिन भन्ने कुरा छ। कोन्छु खा यहाँ चाहिँ तपाईँको खागिरी नो तोकुबेचु खाकाकु भनेको चाहिँ त्यसको मूल्य, गाकुस्यु नोतु भनेको चाहिँ पढ्नको लागि नोट अब तपाईँको है। गो याम याम भन्ने कुरा छ तपाईँको, को को कु गो भन्ने कुरा छ होइन, को कु गो भनेको चाहिँ गो याम याम यहाँ चाहिँ मासु भन्ने कुरा गरेको छ। ल यहाँ चाहिँ मेकरले चाहिँ 140 राखेको छ भने अहिले तपाईँलाई ट्याक्स इन्क्लुड नगरिकन कतिमा पाउनुहुन्छ त? कतिमा? 80 रुपियाँमा। 80 रुपियाँमा पाउनुहुन्छ भने 80 इन्टु कतिवटा किनेको छ उसले? 5वटा किनेको छ, कति भयो? 400 भयो हो, 400 भयो। अब 400 भएपछि यहाँनिर भनेको छ ट्याक्स इन्क्लुड गरेको छैन भन्ने कुरा। 400को तपाईँको चाहिँ कति त? 400को 10% भनेको कति हो? 40 हो। कति हो त? 10% भनेको 40 हो। त्यही भएर 400 प्लस 40 कति हुन्छ? 440 हुन्छ। एन्सर यो त हो नि।